डिसेम्बर 1 मा न्युजिल्यान्ड सरकारले एउटा सूचना जारी गर्यो, विदेशबाट हामीलाई कामदारहरू चाहियो सिजनल भिसाका लागि। त्यो पनि दुईवटा क्याटेगोरीका लागि न्युजिल्यान्ड सरकारले भारी मात्रामा सिजनल भिसा खुलाउने भएको छ। जब कुनै देशमा केही खुल्छ, नयाँ भिसा लन्च हुन्छ, त्यति बेला हल्लाखल्ला व्यापक हुन्छ नेपालमा। सामाजिक सञ्जालहरूमा पनि त्यत्तिकै मात्रामा यो विषयमा कुराहरू आउँछन्। तर वास्तविकता के हो त न्युजिल्यान्ड सिजनल भिसाको विषयमा? के साँच्चै तपाईँ हामी न्युजिल्यान्ड जान सक्छौँ? सक्छौँ भने कसरी जान सक्छौँ? यो कस्तो खालको भिसा हो? कहाँबाट एप्लाई गर्न सकिन्छ? कस्ता कस्ता व्यक्तिले एप्लाई गर्ने आदि जस्ता विषयहरूमा म क्लियरसँग तपाईहरुलाई सम्झाउने प्रयत्न गर्छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। नमस्ते, you are watching Prabhas Television. My name is Basant Nepal. च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला। यी र यस्ता यस्ता विषयवस्तु हुन्। वैदेशिक रोजगारलाई टच गर्छौँ हामी, वैदेशिक रोजगारका कुराकानी गर्छौँ। लाइक गर्ने या नगर्ने तपाईँको कुरा, मैले यसमा फोर्स गरेन। Thank you very much. लगभग 2 लाख सब्सक्राइबर पुग्न लागेछौँ हामी। यो खुसी मैले तपाईहरुलाई बाँडिरहेको छु, यो तपाईहरुले गर्दा हो। सो यो च्यानल तपाईमा समर्पित छ, विदेशमा बस्ने नेपालीहरू, विदेश जान चाहने नेपालीहरू अनि तिनीहरूका आफन्तजनहरूसँग घनिष्ठ सम्बन्ध छ। यो सबैको एउटा साझा घर हो। सो विषयवस्तुतिर प्रवेश गरे। न्युजिल्यान्डमा दुई प्रकारका सिजनल भिसा छन्। सो एउटा छ GWSV। यो GWSV भनेको चाहिँ के रहेछ भन्दाखेरि स्किल मान्छेहरूलाई लाने एउटा भिसा हो। जोसँग कुनै स्किल नै छैन उहाँहरू त्यहाँ जान सक्नुहुन्न है। सो कुनै न कुनै क्षेत्रमा स्किल हुनु पर्यो, लाइक कृषि, पर्यटन, एडभेन्चर अथवा snow sports, something like that. केही स्किल छ भने तपाईहरुले सजिलैसँग एप्लाई गर्न सक्नुहुन्छ है। सो यो भिसा चाहिँ अब टोटल 3 वर्षको हुन्छ। हेर्नुहोस्, 3 वर्षसम्म you can work. हरेक वर्ष कम्तीमा पनि 12 महिनामा 3 महिना चाहिँ तपाईले न्युजिल्यान्डभन्दा बाहिर बस्नुपर्छ। 9 महिना काम गर्ने, 3 महिना चाहिँ बाहिर बस्ने भन्ने यसको अर्थ हो। सो 9 महिना काम गर्ने, 3 महिना बाहिर बस्ने। सो यो एउटा राम्रो खालको भिसा हो साथीहरू, हैन। अब यसमा चाहिँ आवेदन कसरी दिने म एकछिनमा आउँछु, धैर्य गर्नु होला, यहाँहरू उत्साहित हुनुहुन्छ होला यो सुनेर, हैन। त्यो म बिस्तारै भन्छु है। Watch the video till the end please. कम्तीमा पनि तपाईले 2-3 वर्षको अनुभव छ भने you can apply है। कामको अनुभव चाहिँ 6 वर्षमा कम्तीमा 3 सिजनको अनुभव चाहिन्छ भनेको छ यहाँ है। इमिग्रेसन न्युजिल्यान्ड प्लस अन्य कुनै क्षेत्रमा काम गरेको अनुभव छ भने you can apply भन्ने हो। इङ्ग्लिस यसमा कुनै पनि टेस्ट हुँदैन हैन। प्रोसेसिङ एकदम इजी छ, सजिलैसँग तपाईहरुले एप्लाई गर्न सक्नुहुन्छ। सो यो एउटा भिसा नेपालीहरूले पाए भने, नेपालीहरू जान सके भने साँच्चै नै भाग्य चाहिँ चम्किन्छ है। सो राम्रै छ। लेबर मार्केट टेस्ट अर्थात् काम खोज्न पहिला न्युजिल्यान्डले नागरिक स्थायी बासिन्दा खोजिरहेको छ कि छैन त्यो हेर्नु पनि पर्दैन, त्यो आवश्यकता पनि छैन हैन। सो डाइरेक्ट विदेशीहरूले चाहिँ एप्लाई गर्न सक्छन् यसमा, त्यसमा कुनै बाउन्ड्री छैन। ओके, एउटा यो भयो हैन। यो GWSB अन्तर्गत कस्ता कस्ता कामका लागि एप्लाई गर्न सकिन्छ भनेर अलिकति क्लियर गरौँ। एक नम्बरमा agriculture and horticulture, agriculture and horticulture क्षेत्रमा प्लान्ट अपरेटरसँग रिलेटेड काममा एप्लाई गर्न सक्नुहुन्छ। एग्रिकल्चर टेक्निसियनले एप्लाई गर्न सक्छन्। त्यसपछि तुलिप ग्रोवरले एप्लाई गर्न सक्छन् हैन, स्नो ग्रोमरले एप्लाई गर्न सक्छन्, माउन्टेन अर ग्लासियर गाइडले एप्लाई गर्न सक्छन् हैन, प्राइमरी प्रोडक्ट इन्सपेक्टरले एप्लाई गर्न सक्छन्। यो चाहिँ स्किलसँग सम्बन्धित छ, यो स्किलहरू चाहिन्छ। वाइन मेकरहरू त्यस्ता व्यक्तिले पनि एप्लाई गर्न सक्दा रहेछन् हैन। सो यो स्किल छ भने तपाईहरुले एप्लाई गर्न सक्नुहुन्छ, अरूले सामान्य लेबरहरूले एप्लाई यसमा नगर्नुहोस् है। अब जाउँ PSV seasonal visa भन्ने छ। PSV यो चाहिँ पिक गर्नका लागि लाने हो। यसमा चाहिँ लेबरहरू बढी ले एप्लाई गर्दा हुन्छ। यसमा चाहिँ कस्ता कस्ता व्यक्तिहरूले एप्लाई गर्न सक्छन् यो PSV मा अलिकति ध्यान दिएर सुनौँ। एकमा तपाईको काल्फ रेयर, यो गाई फार्महरूमा एप्लाई गर्न सक्ने भयो। जङ्गलहरूमा यानि कि फरेस्ट्री वर्कर, जङ्गलहरूमा काट्ने, यताउता रुख काट्ने के के हुन्छ अब त्यहाँभित्रको कामहरू, त्यस्ता कामका लागि एप्लाई गर्न सकिन्छ। सामान्यतया लेबर है यो चाहिँ अब नि वुल ह्यान्डलर, विनरी कलर ह्यान्ड अनि सी फुड प्रोसेस वर्कर पनि, यसमा फ्याक्ट्री वर्कर पनि छ है, मिट प्रोसेस वर्कर पनि छन् यसमा हैन, मिट बर्नर आयन साइलेसर पनि छ, सो रिलिफ मिल्कर पनि छ, दुध दुहुने मान्छे पनि चाहिएको छ यो PSB मा आदि जस्ता कामका लागि तपाईहरू जान सकिन्छ भनेको छ है। मुख्यतः स्किल जस्तै सी फुड प्रोसेसिङका लागि, एग्रिकल्चर लेबर कुनै पनि पिक गर्नका लागि पनि जान सक्नुहुन्छ, फ्रुट पिकर प्याकरको पनि यसमा अत्यन्तै जरुरत हुन सक्छ, त्यस्तो पोजिसनमा पनि तपाईहरूले एप्लाई गर्दा फरक पर्दैन है साथीहरू। सो एग्रिकल्चर रिलेटेड यिनकै लेबरहरूले एप्लाई गर्ने चाहिँ यो एउटा राम्रो खालको सिजनल भिसा हो PSV भनेको है। अब विगत 3 वर्षमा कम्तीमा एक सिजनको अनुभव छ भने हुन्छ तपाईँको है भनेको छ यसमा चाहिँ। अनि यदि काम 3 महिनाभन्दा बढी समयको हो भने कम्प्रिहेन्सिभ हेल्थ इन्सुरेन्स चाहिन्छ, त्यसपछि तपाईँले एड गर्न सक्नुहुन्छ। यो चाहिँ साथीहरू 7 महिनासम्म काम गर्ने भिसा हो। 7 महिनामा you have to return your country, after completing your work you have to return your country. त्यस्तो भिसालाई चाहिँ हामी यो तपाईँको PSV visa भन्छौँ है। सो अब यसका लागि तपाईहरुलाई आवश्यक पर्ने कुरा के हो भन्दाखेरि यो कुरा बुझ्नुभयो, न्युजिल्यान्ड सरकारले सिजनल भिसाका लागि माग गरेको रहेछ, तपाई हामी एप्लाई गर्न सक्छौँ। अब कहाँबाट एप्लाई गर्ने क्वेसन यहाँ आउँछ नि त हैन। सो एप्लाई गर्नका लागि जुन इम्प्लोयरको लिस्ट हुन्छ त्यो मैले रिसर्च गरे अनुसार अपडेट भएको पाइएन, यो 1-2 दिनमा अपडेट हुनेवाला छ। त्यसपछि म कम्प्लिट यो कम्पनीमा एप्लाई गर्नुहोस् भनेर म तपाईहरुलाई सिकाउँछु है। अहिले चाहिँ तपाईहरुले कसैको कुरा नसुनिकन कुनै पनि मेन पावर, कुनै पनि एजेन्ट, कसैलाई पनि यो भिसा आउँदैन। सिजनल भिसाको नाममा स्क्याम धेरै भएको छ नेपालमा, हल्लाखल्ला बढी छन्, लाखौँ रुपियाँ ठगिएका छन्। त्यो केही पनि होइन, तपाईँको कहीँ कतै पनि खुलेको छैन। जस्ट न्युजिल्यान्ड सरकारले एउटा लन्च गरेको हो, यसमा आफैले गर्नुपर्छ, आफैले प्रोसेस गर्नुपर्छ। मैले धेरैचोटि भनेको छु, बी स्मार्ट, आफैले गरौँ। अब एउटा सिभी बनाउन अन्त जाने होइन, एउटा जब एप्लिकेसन लेटर बनाउन अन्त जाने होइन, आफैले गर्नु पर्यो, आफैले सिक्नु पर्यो है। म तपाईँलाई सिकाउनका लागि तयार छु है। तपाईँ रुकुम रोल्पातिरदेखि फोन गर्नुहुन्छ, दार्चुलादेखि फोन गर्नुहुन्छ, अथवा यो इटहरीतिर फोन गर्नुहुन्छ, धेरै टाढाका साथीहरू फोन गर्नुहुन्छ, मलाई 1 घन्टासम्म मलाई भिडियो कलमा सिकाइदिनुहोस्, sorry I can't do that type of work, त्यो समय भने मसँग हुँदैन। तपाईँ सिक्नै चाहनुहुन्छ भने 1 घन्टाको टाइम लिएर अफिसमा आउने, कम्प्लिट डकुमेन्ट तपाईँले बनाउने अनि जाने तपाईँ है, यो काम गर्न सक्नुहुन्छ हैन। नत्र चाहिँ यहीँ आएर क्लासै लिनुपर्छ यो डकुमेन्टेसनको चाहिँ फेरि तपाईँले हैन। सो यो विषयमा डकुमेन्ट तयार गर्नका लागि मात्रै हामीले तपाईँलाई सपोर्ट गर्छौँ। यो नम्बर हो हाम्रो, जुन यहाँ स्क्रिनमा मैले देखाएको छु। यो बाहेक अन्य कामका लागि मलाई फोन नगर्दा हुन्छ है। मैले पठाउने होइन, तपाईँहरूलाई एप्लाई गर्न सिकाउँछु, म आफैले चाहिँ तपाईँलाई एप्लाई त्यो गरेर दिन सक्दिनँ, हुँदैन यस्तो कामहरू हैन। सो अब तपाईँ आफैले गर्नुपर्छ, डकुमेन्टेसन प्रिपेयर गरेर सिकाइदिने काम चाहिँ म तपाईँहरूलाई गर्छु है त। सो अब यो लिस्ट आउन बाँकी छ, लिस्ट आएपछि एप्लाई गर्ने हो। एप्लाई गरिसकेपछि तपाईँलाई जब अफर लेटर आउँछ। जब अफर लेटर आउँछ आउँदैन भन्ने कुरा कुनै ग्यारेन्टी हुँदैन। जब अफर लेटर आइसकेपछि बल्ल त्यो जब अफर लेटर अनि अन्य डकुमेन्टहरू न्युजिल्यान्डको वेबसाइटमा गएर एप्लाई गरिसकेपछि बल्ल तपाईँको भिसा आउँछ, ई भिसा हुन्छ क्यारे त्यो हैन। सो त्यो भिसाबाट तपाईँ उड्न सक्नुहुन्छ खास गरी, यही नै हो सामान्यता है। अब स्यालेरी तपाईँको न्युजिल्यान्डमा भइदियो भने काम एकदम राम्रो छ, तलब पनि राम्रो छ, महिनाको 2-2.5 लाखसम्म तपाईँहरूले कमाउन सक्नुहुन्छ। सो कहीँ कतै बिना एजेन्ट बिना मेन पावर आफैले एप्लाई गरेर त्यहाँ पुग्नु भएको कोही नेपाली हुनुहुन्छ भने मलाई यो नम्बरमा वाट्सएप गरेर जानकारी गराउनु होला। डकुमेन्टेसन प्रोभाइड मात्रै हामीले गर्छौँ तपाईँहरूलाई, त्योभन्दा बढी एक्सपेक्ट पनि नगर्नु होला। Thank you very much for watching my video till time. Wherever you are, take care, bye.